काम गर्यो भने यस्तो भयो होइन, ए गर्यो तिनजना के अरे तिनटा गाडीमा हिँड्नुपर्छ गाडी लिएर। खै म एक्लै आउँछु, एक्लै आएँ कसो पो हो, ठिक ठाउँ छ नि त। गलत काम गरेँ भने भोलि मैले पनि तपाईँको चाहिँ एक गाडी यहाँ पुलिस लिएर आउनु भयो भने नगर प्रहरी मेरो गाडी। त्यसले गर्दा गलत काम नगराउँ, त्यो भन्न चाहन्छु म। सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, रात पनि पऱ्यो बोल्दा बोल्दै होइन, म बोल्दा बोल्दै यहाँ गर्मी न गर्मी थियो, उता अब के अरे सूर्यास्त भइसक्यो।
मलाई बाँच्न देऊ प्लिज, मलाई यो सामान देऊ, म यो बेगर बाँच्न सक्दिनँ, प्लिज मलाई यो सामान देऊ। मैले हतार हतार मेरो छोरालाई अँगालो हालेर मेरो छातीमा टाँसेँ, बाबु के भयो तिमीलाई, तिमी किन यस्तो भएको, तिमी किन यस्तो भएको, तिमीलाई के भयो बाबु? यदि लागु औषधको अन्त्य हुँदैन भने भोलिको पिँढीमा कुनै पनि आमाले सन्तानलाई जन्म दिने छैनन्। हो, लागु औषधको अन्त्य हुनुपर्छ। हस्त, धन्यवाद।
हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षक किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूको प्यारी रक्षक किराँती। आज तपाईँहरू सम्पूर्णलाई धरान 11 को मङ्गलबारे छेउको सखुवा गाछीमा लिएर आइसकेको छ, जुन चाहिँ आज हाम्रो मेयर हर्क साम्पाङद्वारा आयोजित लागु औषध दुर्व्यसन विरुद्धको सचेत अभियानमा चाहिँ हामी आइसकेका छौँ। तपाईँहरू सम्पूर्णलाई म अहिले लिएर आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको माहौल पहिलेको तुलनामा अझ धेरै नै यो अभियानलाई सफल पार्नको लागि चाहिँ दिदीबहिनीहरू आइसक्नु भएको छ, आउनु भएको छ।
म हतार हतार रुँदै कराउँदै म इटहरी पुलिस प्रशासन गएँ। त्यहाँ पुगेर थाहा भयो कि मेरो श्रीमानको मृत्यु भयो। जुन सवारी साधनसँग मेरो श्रीमानको दुर्घटना भएको थियो, हो सवारी साधनको सवारी चालकज्यूले चाहिँ पाउनु पर्यो।
यो माहौल देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। साथीहरू, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ आजको यहाँको माहौल है। फर्स्ट अफ अल हाम्रो दाजु हुनुहुन्छ।
हो नि, मैले आमाको कर्तव्य अनि बाउको कर्तव्य पनि निभाउनु पर्यो।
ल, लागु औषध दुर्व्यसनी विरुद्धको एउटा कविता पनि उहाँले वाचन गर्दै हुनुहुन्छ, तपाईँहरूले पनि सुनिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है त साथीहरू।
बाबु आमाले दिने माया सँगै मेरो छोरालाई चाहिने आवश्यक कुराहरू मैले पुरा गर्दै गएँ। मेरो छोरा 15 वर्ष पुगेर 16मा टेक्यो। एसईको तयारी हुँदै थियो। साँच्चै नै मेरो छोरा धेरै ज्ञानी, पढाइमा पनि अब्बल, ज्ञानमा पनि भरपूर्ण।
अब टक्क लाएर म तपाईँहरूलाई उहाँबाट राख्छु ल।
म बिहान काममा हिँडेको मान्छे साँझमा मात्रै आइपुग्थेँ, तर मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। हो, मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। मेरो छोरा मलाई ठाडो शिर गरेर नहेर्ने मेरो छोरा मसँग जवाफ फर्काउन थाल्यो। मलाई नसोधिकन मेरो छोरा पानीसम्म नपिउने मेरो छोरा मेरो गोजीबाट पैसा झिक्न थाल्यो। मेरो घरको सरसामानहरू लगेर बेच्न थाल्यो। मेरो छोरा घरबाट कपी किताबबाट आँखा कतै पनि नजाने मेरो छोराको सङ्गत त्यस्तो त्यस्तो व्यक्तिहरूसँग भयो, जुन व्यक्ति मैले कहिले पनि देखेको थिइनँ, जुन व्यक्तिलाई मैले हेर्दाखेरि पनि मलाई डर लाग्थ्यो, त्यस्तो त्यस्तो व्यक्तिहरू मेरो घरमा भित्रिन थाले। बिस्तारै मेरो छोरामा आएको परिवर्तनले म धेरै पीडामा थिएँ। साँच्चै म धेरै पीडामा थिएँ। आज मैले यो मेरो कथा सुनाइराख्दा, मेरो कहानी सुनाइराख्दा तपाईँहरूलाई केही जस्तो लाग्दैन होला, तर म एक आमा हुँ। हो, साँच्चै म एक आमा हुँ। जवानीमा मैले आफ्नो श्रीमान गुमाएँ। दुःख सुख गरेर बाबु आमाको कर्तव्य निभाएर हुर्काएको छोराले जब व्यवहारमा परिवर्तन ल्याउँछ भने ममा के बित्छ होला? हो, यो एउटा आमाले मात्रै बुझ्न सक्छ। बिस्तारै मेरो छोरामा परिवर्तन आयो। एक दिनको कुरा हो, मेरो छोराको रुम सफा गर्ने क्रममा मेरो छोराको ओछ्यानबाट मैले केही औषधिहरू फेला पारेँ। मैले भने, छोरा यो के को औषधि हो? मेरो छोरा हात खुट्टा कमकमाउँदै थरथराउने आवाजले भन्यो, मामु यो टाउको दुखीको औषधि हो, मलाई दिस्यो। मैले भने, मैले कहिले पनि देखेको छैन यो औषधि, म फ्याँकिदिन्छु भनेर मैले त्यो औषधि फ्याँकिदिएँ। अनि म काममा गएँ। जब म साँझ सदा चाहिँ फर्केर घरमा आएँ, मेरो घर छताछुल्ला थियो। साँच्चै मैले आज सुनाइराख्दाखेरि तपाईँहरूलाई एउटा कहानी लाग्छ, मेरो घर छताछुल्ला थियो। मैले वरिपरि मेरो छोरालाई खोजेँ, मेरो छोरा तिमी कहाँ छौ, मेरो बाबु तिमी कहाँ छौ, म के गर्नु तिमी बेगर मैले वरिपरि मेरो छोरालाई खोजेँ। म चिच्याउँदै गर्दा, म कराउँदै गर्दा मेरो घरको एक कुनाबाट एक आवाज आउँछ, प्लिज मलाई बाँच्न देऊ, प्लिज मलाई यो सामान देऊ, म यो बेगर बाँच्न सक्दिनँ, प्लिज मलाई यो सामान देऊ। मैले हतार हतार मेरो छोरालाई अँगालो हालेर मेरो छातीमा टाँसेँ, बाबु के भयो तिमीलाई, तिमी किन यस्तो भएको, तिमी किन यस्तो भएको, तिमीलाई के भयो बाबु? मेरो बाबु त्यतिकैमा बेहोस भयो। हो, मेरो बाबु त्यतिकैमा बेहोस भयो। मैले हतार हतार नजिकैको अस्पताल लगेँ। अस्पताल लगेर डाक्टर मेरो छोरालाई बचाइदिनुहोस्, के भयो? डाक्टरले चेक जाँच गर्ने क्रममा रिपोर्ट आउँदा त डाक्टरले मलाई भन्नुभयो, तपाईँको छोराले लागु औषध सेवन गरेको धेरै भइसकेको रहेछ, अब तपाईँको छोरा जीवनको मृत्युसँग लडिराखेको छ, तपाईँको छोरा लास्ट स्टेजमा छ। म निशब्द भएँ। मैले कहाँ कमी गरेँ? मैले बाबुको आमा पनि दिएको, बाबुको माया पनि दिएको थिएँ, बाबु आमाको माया पनि दिएको थिएँ। दुःख सुख गरेर धरानमा इज्जत साथ जिन्दगी जिएको थिएँ, आफ्नो छोरा आफ्नो साथमा राखेर। जवानीमा श्रीमान बित्नुको पीडा मसँग छँदैथ्यो, घाउ आलो नै थियो। तर छोराको यो अवस्था जब डाक्टरले सुनाएपछि मेरो जिउनुको कुनै आधार रहेन। हो, मेरो जिउनुको कुनै पनि आधार रहेन। हस्पिटलको बाहिर पिँढीमा मेरो छोरालाई छातीमा टाँसेर म हार गुहार गरेर मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस् भन्दा भन्दै भन्दा भन्दै मेरो छोराले अन्तिम सास दियो। हो, मेरो छोराले अन्तिम सास लियो। म कहाँ जाऊँ? म कसलाई न्याय मागौँ? मलाई कसले दिने न्याय? लागु औषधको जड कहाँ छ? कसले मलाई न्याय दिने? मेरो छोरा सँगसँगै एउटा आमाको अस्तित्व पनि मर्यो। हो, त्यहाँबाट मेरो जिन्दगी सकियो। आज म जिउँदो लास छु, साँच्चै आज म जिउँदो लास छु। आखिर कहिलेसम्म, आखिर कहिलेसम्म भन्नुहोस् त, आखिर कहिलेसम्म लागु औषध, कहिलेसम्म लागु औषधको व्यापार चलिराख्ने हाम्रो समाजमा, कहिलेसम्म? यदि लागु औषध अन्त्य गर्नु छ भने सबैभन्दा पहिला हामी आमा बाबु सचेत हुनुपर्छ। हाम्रो छोराछोरीले के गर्दैछन्, हाम्रो छोराछोरी कुन बाटोमा हिँड्दैछन्, हाम्रो छोराछोरी कुन सङ्गतमा हिँड्दैछन्। आजको जमानामा मान्छेको जहिले पनि दुईटा रूप हुन्छ, एउटा देखाउने रूप, एउटा भित्री रूप। साँच्चै नै टिनेज उमेरको बच्चाहरूमा पनि यो रूप मैले धेरै पाएको छु।
आज हामी फेरि पनि सबैलाई अवगत गर्न चाहे, आज हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियानको 113 हप्तामा धरान 11 को मङ्गोलियन चोकमा हामी उपस्थित भएर यो अभियान चलाइरहेका छौँ। यो अभियान धरानमा मात्र नभएर हामी संसारभरि यो सन्देश दिइरहेका छौँ। मिडियाबाट टेलिकास्ट र ब्रोडकास्ट गरेर हामीले संसारभरि यो सन्देश दिइरहेका छौँ। र अब यो आजको हाम्रो यो LNC model agency private लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकोन 2024 का इभेन्ट डाइरेक्टर निश्चल पालिखे लगायत सम्पूर्ण कन्टेस्टेन्ट्स र हरूलाई हार्दिक धन्यवाद दिँदै अब नेक्स्टमा हाम्रो एक चेली समाजसेवी हन्सेन याक्याज्यूलाई पनि आफ्नो कविताको लागि यो स्टेजमा निम्ताउन चाहन्छु। हन्सेन याक्याज्यू।
अब चाहिँ म कविता वाचनतर्फ लागे। हाम्रो यो अभियान चाहिँ विशेष गरेर हाम्रो मेयरज्यूको संयोजनमा चलिरहेको अभियान हो। यो अभियानमा चाहिँ लागु औषध दुर्व्यसनमा फसिसकेका व्यक्तिहरूभन्दा पनि बाँकी हाम्रा युवा साना भाइ बहिनीहरू, किशोर किशोरीहरूलाई बचाउने अभियान भएको हुँदा त्यही प्रसङ्गको कविता वाचन गर्दैछु। मौका नदेऊ नानी बाबु आफूलाई, मौका नदेऊ नानी बाबु आफूलाई, बोलाउन दुर्व्यसनीको नामले, घर समाज अनि देश सिँगार्नु छ राम्रो राम्रो कामले। मौका नदेऊ नानी बाबु आफूलाई, बोलाउन दुर्व्यसनीको नामले, घर समाज अनि देश सिँगार्नु छ राम्रो राम्रो कामले। लागु औषध प्रयोगबाटै HIV र हेपाटाइटिस रोग लाग्छ, लागु औषध प्रयोगबाट HIV र हेपाटाइटिस रोग लाग्छ, अनि जिन्दगीका खुसीहरू सबै पर पर भाग्छ।
यही कारण असल वातावरण गुमाउँछ तिम्रो आफ्नै गाउँले, मौका नदेऊ बोलाउन दुर्व्यसनीको नामले। छोडिदेऊ नानी बाबु, छोडिदेऊ नानी बाबु खराब साथीको सङ्गत गर्न, आऊ तिमी पनि हामीसँगै दुर्व्यसन विरुद्धको सन्देश छर्न। तिमी असल बने माया गर्छ तिम्रो आफ्नो ठाउँले, तिमी असल बने माया गर्छ तिम्रो आफ्नो ठाउँले, मौका नदेऊ बोलाउन दुर्व्यसनीको नामले। धन्यवाद। जय धरान।
जय धरान।
आदरणीय मेयर हर्ष साम्पाङज्यू, सम्पूर्ण LNC model academy private लिमिटेडका सम्पूर्ण सहभागी चेलीबेटीहरू लगायत कार्यक्रम सफल पार्नलाई पाल्नुभएका सम्पूर्ण छरछिमेकी टोलवासीहरूलाई न्यानो अभिवादन भन्न चाहन्छु।
आन्टी
वास्तवमा मैले कुनै कविता, गीत, गजल त ल्याइनँ, किनकि मेरो त्यत्रो धेरै कोर्ने आदत पनि छैन र यो माइकमा बोल्ने पनि त्यत्रो प्र्याक्टिस नभएकोले कतिपय कुराहरू झन् अकमकिँदो रहेछ। लागु पदार्थ भन्ने यस्तो चिज रहेछ। मैले कति साथीहरूलाई देखेँ बजारमा बस्दाखेरि धेरै अभिभावक दाईहरूसँग हाम्रो चिनजान भयो। उहाँहरूको छोराहरू बिग्रिएको देख्दाखेरि, उहाँहरूले झारेको आँसु देख्दाखेरि मलाई अति दया लाग्थ्यो। उहाँहरूले कतिपटक सुधार केन्द्रमा राखेर सुधारिएर घरमा ल्याइएको, फेरि नानी पनि फेरि बिग्रेर फेरि सुधार केन्द्र पठाएको कथाहरू सुनाउँदाखेरि, कथाभन्दा पनि उहाँको जीवन कहानी सुनाउँदाखेरि अति मन टुक्रा टुक्रा हुन्थ्यो। पूर्ववक्ता एकजना चेलीले उहाँको जीवन कथा सुनाउँदा कता कता मलाई अत्यन्तै भारी महसुस भएको थियो। वास्तवमा यसमा के कमजोरी अभिभावककै मात्रै हो र? जब टिनेजमा पुगेका हाम्रा भाइ भतिजा छोरी चेलीहरूले पनि यस्तो चिजहरूलाई अब सचेतनामूलक कार्यक्रमहरू सुनेर भए पनि, पढेर भए पनि अबको समयमा यस्तो काम गर्नुहुन्न रहेछ, अरूको जीवन बर्बाद भएको देखेर भए पनि यस्तो काम गर्नुहुन्न रहेछ भन्ने सोच बदलियोस्। 113औँ श्रृङ्खला पुग्दा यसको केही प्रभावकारिताहरू हामीले सुनेका छौँ। आगामी दिनहरूमा पनि यस कार्यक्रमको सफलताको कामना गर्दछु। र अब म बोल्दा बोल्दै थोरै अलिकति स्वार्थी पनि भइदिन मन लागिरहेछ। आज हाम्रो प्रत्यक्ष नगर प्रमुखको उपस्थितिमा म यहाँ बोल्न पाउँदा म अत्याधिक गर्वान्वित पनि भएको छु। र म स्वार्थी कसरी बन्न चाहेँ भने अब थोरै हाम्रो अहिले धरानलाई कसैको आँसु श्राप लागेछ के अरे, अहिले माहौल एकदमै विकराल बनिराखेको बेला हाम्रो यस टोलमा आएर यसरी सम्पूर्णले यति मिठो मिठो आफ्नो अतीतहरू, आफ्ना चाहिँ रचनाहरू सुनाउनु भयो। त्यही क्रममा अब म रचना सुनाएर रमाइलो गराउन नसके पनि म थोरै स्वार्थीपना बन्न कसरी चाहेँ भने म यस टोलमा पनि विभिन्न किसिमका पिछडिएका हामी जस्तो छौँ, किनभने अब विकास निर्माणकै क्रमलाई म थोरै जोड्न चाहेँ। थोरै हाम्रो बस्ती विस्तारको क्रम अलिकति ढिलो भएकोले होला सायद हाम्रो बाटाघाटाहरू अलिकति समस्यामा परेका छन्। अब आज हाम्रो मेयर साहबको प्रत्यक्ष उपस्थितिमा यी चिजहरू चाहिँ म उहाँ समक्ष अनुरोध गरेँ। उहाँहरूले पनि हाम्रो यस टोललाई, हाम्रा विकास निर्माणका क्रमहरूलाई हामीलाई जोड्नुहुनेछ र उहाँको अभियानमा पनि हामी साथ दिनेछौँ। उहाँ श्रमपिता भनेर चिनिने बारकै नाम सुधार बार भनेर चाहिँ यहाँ चाहिँ अब धरानमा सुधार बार भनेर शुक्रबारलाई नभनिकन सुधार बार भन्ने एउटा सबैको मनसपटलमा चाहिँ सेट भइसकेको छ। यस्ता चिजहरू, धेरै चिजहरू, उदाहरणीय कामहरू उहाँहरूले सुरुवात गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ जस्तो श्रमपिताको हामीहरू पनि उहाँको सहयोगी, उहाँहरूको चाहिँ समर्थक हुन पाएकोमा हामी गर्वान्वित महसुस गरेका छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। सम्पूर्ण उपस्थिति महानुभावहरूलाई धन्यवाद र LNC model एकाडेमीका सम्पूर्ण कन्टेस्टेन्ट चेलीबेटीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो मङ्गोलियन चोकका हाम्रो सचिवज्यूलाई। र आज म पनि एउटा स्पोर्ट टिचरको नाताले दुई शब्द हाम्रो अभिभावकज्यूहरूलाई राख्न चाहेँ। र तपाईँहरू लागु औषध दुर्व्यसनी विरुद्ध अभियानमा लागिराख्नु भएको छ। लागु औषधबाट आफ्नो नानीहरूलाई टाढा राख्नका लागि एउटा मनुष्यलाई स्पोर्ट्सको जरुरी पर्छ। यदि तपाईँको नानी, हाम्रो नानी बिहान नभए बेलुका 2 घन्टा गेम खेल्यो भने सायद लागु औषधतिर उसको ध्यान जाँदैन कि जस्तो लाग्छ मलाई। किन मेरो 24 इयर्स 2 दशकभन्दा लामो स्पोर्ट टिचरको नाताले मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न चाहेँ। र यदि नानीहरूको बिहान बेलुका 2 घन्टा फिजिकल ट्रेनिङ गर्यो भने स्वास्थ्य पनि तन्दुरुस्त, उसको बडी पनि तन्दुरुस्त हुन्छ, साथै ऊ व्यक्तित्व विकास पनि हुन्छ। र अर्को कुरा भन्दाखेरि यदि त्यो नानी सही ट्रेनिङ गर्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि बन्छ र ऊ सही तरिकाले उसले गुरु पाएर उसले ट्रेनिङ गर्यो भने फिजिकल ट्रेनिङले थकावट भएर उसले मोबाइल राति पनि छिटै सुत्ने, बिहान टाइममा उठ्ने पनि गर्ने गर्दछ। यो मेरो एक्सपिरियन्स तपाईँलाई सेयर गरेँ र सम्पूर्ण उपस्थिति हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्डली रिक्वेस्ट गर्न चाहन्छु, एज अ स्पोर्ट टिचर आफ्नो नानीहरूलाई नजिकको क्लबमा कुनै पनि game, karate, taekwondo, boxing, basketball, volleyball, badminton, everything कुनै पनि विधामा तपाईँहरूले लगाउनुपर्छ भने म यस आजको मङ्गोलियन चोक धरान 11को मङ्गोलियन चोकको 113 हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा तपाईँहरूलाई सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहेँ। साथसाथै आजको अन्तिम हाम्रो कार्यक्रममा छौँ हामी। शनिबारलाई श्रमबार, शुक्रबारलाई सुधारबार र बिहिबारलाई सफाबार भनेर हामीले नगर प्रमुखको डाइरेक्सन र नेतृत्वमा स्वतन्त्र नागरिक समाजको आयोजनामा यो हामी कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रमको अन्तरालमा आज हामी धरान 11को मङ्गोलियन चोकमा उपस्थित भएर कार्यक्रमको समापनतर्फ लागिरहेछौँ र आजको अन्तिम कार्यक्रममा हाम्रो नगरपिता श्रमपिताको उपस्थिति पनि अघि नै भइसकेको छ र उहाँलाई आजको यो कार्यक्रमलाई दुई शब्द राखेर यो कार्यक्रम समापन गरिदिनुहुन्छ भने हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रसाद राईज्यू पनि तपाईँहरू बिदा चाहन्छु।
कता पुगेछौँ?
धन्यवाद। जय धरान। आदरणीय नगर प्रमुख।
सबैजनालाई हार्दिक नमस्कार छ।
आवाजै सुन्नेन।
लिएर आउनुहुने हाम्रा दिदीबहिनीहरू, बहिनीहरू दिदी त हुनुहुन्छ होला, अनि यहाँ यो चोकका, यो टोलका होइन, हाम्रो चाहिँ यो मङ्गोलियन टोल कल्याण संस्था ड्राइभर सहित आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई,
यतापट्टि ए बस्नु।
पत्रकार साथीहरूलाई नमस्कार छ। अब यो धेरै भनिराख्ने कुरै छैन होइन, बुझ्ने कुरा हो। धेरै लामो भनिराख्दा पनि बुझिँदैन, छोटो भन्ने हो, ठिक्क बुझ्ने हो, हिँड्ने हो भने जस्तो सिद्धान्तमा जानुपर्छ। त्यसले गर्दा म धेरै कुरा भनिराख्न पनि चाहन्न। जे होस्, हामी लागु औषध दुर्व्यसन विरुद्ध
साउन्ड अलि सानो भयो जस्तो।
ध्यान दिउँ है। लागु औषध दुर्व्यसन विरुद्ध हामी लागिरहेका छौँ र लागु औषध दुर्व्यसन विरुद्ध किन लाग्नुपर्छ त भन्दाखेरि अघि भर्खर एउटा राम्रो खालको हृदय विदारक कहानी जस्तो जस्तो, कविता जस्तो जस्तो, जीवनी जस्तो जस्तो पनि एउटा चाहिँ हामीले सुन्यौँ। उहाँलाई धन्यवाद छ। त्यो नियति चाहिँ हामी मध्येको कसैको हुनसक्छ है, त्यो वास्तविक जीवनसँग मेल खाने कहानी हो। त्यस्तो कहानी हाम्रो नहोस् होइन। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्न खातिर समाजमा रहेका विकृति विसङ्गति विरुद्ध हामी सबैजना जुट्नुपर्छ। म बारम्बार भन्ने गर्छु, मान्छेको विकास भनेकै वास्तवमा उसको चेतनाको विकास हो। कत्रो फिट चौडा बाटो बनाउँछौँ, कत्रो तले भवनमा बस्छौँ, कति करोडको गाडीमा हिँड्छौँ भन्ने कुराले हाम्रो विकासको मापन गर्दैन। हाम्रो विकासमा सकारात्मक, हाम्रो सोचाइमा सकारात्मक पक्ष छ कि छैन, हामी कतिको सकारात्मक सोचिरहेका हुन्छौँ, समाजप्रतिको दृष्टिकोण, आफ्नो जीवनप्रतिको दृष्टिकोण, आफ्नो परिवारप्रतिको दृष्टिकोण, आफ्नो कर्तव्य बोधको भावना, यी सम्पूर्ण कुराहरू हामीमा छ कि छैन भन्ने कुराले चाहिँ खासमा हाम्रो विकासको मापन गर्छ होइन। त्यसले गर्दाखेरि चेतनाको विकास, ज्ञानको विकास नै वास्तविक विकास हो, मान्छेको वास्तविक विकास हो। त्यो विकासका लागि हामीले विकृति विसङ्गति विरुद्ध समाजमा अभियान चलाउनुपर्छ। धेरैले भन्छन् अब हर्क साम्पाङ अब कति बोलेको, किन लेखेको। म वास्तवमा एउटा अभियन्ता हुँ। मेयरको पद त अब 3 वर्ष पनि छैन, तर म जीवनभर एउटा अभियन्ता हुँ है। मैले मेरो गीतको माध्यमबाट, कविताको माध्यमबाट, मेरो स्टेटसको माध्यमबाट, मेरो अभिव्यक्तिको माध्यमबाट यो समाजलाई जहिले पनि उठाउन चाहेको छु। तपाईँहरूले हेर्दा हुन्छ, धेरै वर्ष पहिलादेखि मैले के बोलेँ, बोल्दै आएँ, के बोल्दैछु, के बोल्नेवालामा छु, यी सम्पूर्ण कुरा समाजका सामाजिक विकृति, विसङ्गति विरुद्धको अभिव्यक्ति हो। समाजमा विकृति रहन्जेलसम्म हामी आफू सुरक्षित हुन सक्दैनौँ। अघि भर्खरको त्यो कहानीमा के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, मेरो श्रीमानको फोन मैले उठाएँ, ट्राफिक प्रहरी बोल्नुभयो, उहाँले भन्नुभयो तपाईँको श्रीमान त बित्नुभयो। अनि किन बित्यो भन्दा एउटा ठुलो गाडीसँग ठोकिएको रहेछ मोटरसाइकल, त्यो गाडी कुदाउनेले चाहिँ माफ बसेको अरे। अब हेर्नुहोस् त, तपाईँ मात्रै सुध्रेर हुँदो रहेछ त, तपाईँसँग सम्पर्कमा आउने व्यक्ति पनि सुध्रेको हुनु पर्यो नि, होइन? त्यसले गर्दाखेरि म, मेरो परिवार, मेरो घर, कम्पाउन्ड यति भए पुग्यो, भयो, भइहाल्यो भन्ने किसिमले हामीले स्वार्थ भावनाले आफ्नो जीवनलाई हेर्छौँ भने हामी कहिले पनि सुरक्षित हुन सक्दैनौँ। त्यसले गर्दाखेरि समाजको समग्र विकासको लागि, समग्र परिवर्तनका लागि, यो चेतनाको चाहिँ होइन परिवर्तनको लागि चाहिँ हामी सधैँभरि बोलिरहनुपर्छ। बोल्दाखेरि असल कुराहरू बोल्नुपर्छ, विकृति विसङ्गतिको विरुद्धमा बोल्नुपर्छ। यो एउटा विकृति विसङ्गति लागु औषध दुर्व्यसन विरुद्ध किन बोलिरहेको, चुप लागेर बरु घुम्नु है, यसो आराम गर्नु है, दिनभरिको टेन्सन थकान अफिसका के फेरि कराएको छ मान्छे, त्यसो सोच्दा त हो पनि है, किन ओभर टाइम गरेको भन्दा जबसम्म चाहिँ नि यो समाजमा लागु औषध दुर्व्यसनको समस्या रहिरहन्छ तबसम्म झगडा भइ नै रहन्छ, चोरी डकैती भइ नै रहन्छ, तबसम्म दुर्घटना भइ नै रहन्छ। अब तपाईँ त मजाको हुनुहुन्छ नि, एजुकेटेड हुनुहुन्छ होइन, स्याट चिटिक्क परेर टिलिक्क परेर टाई सुट लाएर अथवा के दौरा सुरुवाल झेसुल लाउनु चाहिँ त्यो लाएर सुइँ जाँदै गरेको हुनुहुन्छ है, बाटो मैले चिल्लो बनाइदिएकै हुन्छु, भरे उताबाट गरेर मातेर खै आएर ड्याममा हान्नु तपाईँ खुट्टा टङ्गै माथि, समस्या त रहेछ है। तपाईँ मात्रै शिक्षित भएर पढेर भयो त, भएर त भयो भयो है, उताबाट त्यो भङ्जा टाइपले बाइक कुदाएर ल्याउने मान्छेलाई पनि सुधार्नु पर्यो। त्यसका लागि हामी बोल्दैछौँ, त्यसका लागि बोल्दैछौँ। त्यो कहानीले धेरै कुरा भन्दै थियो है। बाउ र आमाको दुइटैको कर्तव्य निभाएर मैले मजाले पढाउँदै थिएँ, राम्रै पढ्दै थियो। मेरो बाबु त कहिले कहिले होइन के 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 खाने भएछ। अब हेर्नु है, राम्रै गरेको त फेसिलिटी दिएकै हो, राम्रै घरमा राखेको भात पनि दिएकै हो, पकेट खर्च पनि दिएकै हो, राम्रै राम्रै कुराहरू लुगाहरू पनि राम्रै किनिदिएको त लास्टमा गएर त तपाईँको चाहिँ नि होइन झाडीमा लुक्नै भएछ त मान्छे। किन त्यो भयो त भन्दाखेरि समाजमा समस्या थियो नि त। जबसम्म समाजमा समस्या रहन्छ, विकृति विसङ्गति रहन्छ, तबसम्म हामी कहिले पनि सुरक्षित बन्न सक्दैनौँ। त्यसले गर्दा त्यो आगो समाजमा तपाईँको सल्किरहेको होइन भुसको आगोलाई निभाउनका लागि आज हामी चेतनाको अभियान, यो लागु औषध दुर्व्यसन विरुद्धको सुधारवादको अभियान लिएर कराइरहेका छौँ, कराइरहनुपर्छ, कराइ नै रहनुपर्छ है। जबसम्म हामी बाँचिन्छ तबसम्म सास चलिरहन्छ कि चल्दैन पो?
चल्छ,
मुटु ढुकढुक ढुकढुक भइरहन्छ कि हुँदैन?
हुन्छ।
जबसम्म हाम्रो मुटु तपाईँको छातीमा ढुकढुक गरिरहन्छ तबसम्म हामी विकृति विसङ्गतिको विरुद्ध बोलि नै रहन्छ, लडि नै रहन्छ है, जुटी नै रहन्छ, उठि नै रहन्छ। श्रम मात्रै गरेर हुँदैन है। हुन त श्रम नगर्ने भन्ने त होइन, श्रम गर्नै पर्छ, श्रम मात्रै तर गरेर चाहिँ हुँदैन है। श्रम पनि गर्नुपर्छ, साथै सचेत पनि बन्नुपर्छ, अरूलाई सचेतना पनि दिनुपर्छ, अरूलाई पनि सचेत बनाउनुपर्छ। त्यो चिज हो। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो निश्चल पलिखेज्यू आउनु भएको छ, हाम्रो सरलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। यहाँ सबैजना समेत एकजनालाई मात्रै मैले भन्ने कुरै भएन है। तपाईँ हामी सबै मिलेर यो धरानलाई, यो देशलाई राम्रो बनाउने हो। तर त्यसो भनिरहँदाखेरि फेरि होइन एक खालको चाहिँ भइराखेको छ, अहिले भर्खर दुःख के अरे व्यक्त गर्दै हुनुहुन्छ, तर दुःख व्यक्त नगर्नुहोस् होइन, त्यो ठुलो कुरो होइन। जहिलेसम्म तपाईँको चाहिँ नि होइन समस्या रहन्छ तबसम्म चाहिँ त्यसको समाधान खोजिन्छ। समस्या छ नि त है। एउटा गीत अघि बिहान मैले बनाएको थिएँ, त्यो खालको समस्या छैन त है। के गर्नु, हाँस उठ्छ बडो, हाँस्छु मात्रै है, केही छैन। विकृति विसङ्गतिको विरुद्ध बोलिरहनुहोस्, निडर भएर बोल्नुहोस् है। जोर जुलुम हुन्छ, है, अघि माथि थाहा भइगयो। आँखा जुदाउनको लागि त नैतिक पनि त हुनु पर्यो नि त, होइन? हाम्रो हेर्नु त शिर कति ठाडो है। गलत काम गर्यो भने यस्तो भयो होइन, ए गर्यो तिनजना के अरे तिनवटा गाडीमा हिँड्नुपर्छ गाडी लिएर, खै म एक्लै आउँछु, एक्लै आएँ कसो पो हो, शिर ठाडो छ नि त। गलत काम गरेँ भने भोलि मैले पनि तपाईँको चाहिँ एक गाडी यहाँ पुलिस लिएर आउनुपर्छ, भयो भने नगर प्रहरी मेरो गाडी। त्यसले गर्दा गलत काम नगराउँ त्यो भन्न चाहन्छु म। सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, रात पनि पर्यो बोल्दा बोल्दै होइन, म बोल्दा बोल्दै यहाँ गर्मी न गर्मी थियो, उता अब के अरे सूर्यास्त भइसक्यो। योभन्दा धेरै नभनौँ, अँध्यारो हुन्छ, घर पनि जानुपर्छ। सबैजनालाई धन्यवाद दिँदै आज कार्यक्रम समापन भएको जानकारी गराउँछु।
ताली।
त्यहाँनिर यतापल्ट देखिनुपर्छ।